नमस्कार, धेरैजना साथीहरूले कुन मेनपावरबाट कोरिया जान सकिन्छ भनेर यावत प्रश्न गरिरहनु भएको छ। धेरै साथीहरूले चाहिँ सरले नै पठाउनुहुन्छ कोरिया भन्नुभएको छ भने केही साथी, धेरै साथी, तीमध्ये धेरै साथीले कुन मेनपावरबाट जान सकिन्छ कोरिया भनेका छन्। अहिले चाहिँ नेपालबाट कोरियामा जान पाइँदैन, मेनपावरबाट चाहिँ पाइँदैन। जो चाहिँ इपिएस गरिसकेपछि, इपिएस पास भएपछि, इपिएस शाखा नेपाल सरकारको स्वामित्वमा रहेको इपिएस शाखाले पास भइसकेपछि ती मान्छेहरू पठाउँछ भनेदेखि अब त्यो E7 जुन मैले भिडियो बनाएको थिएँ, E7 भिजामा पनि कोरिया पठाउने भन्ने विषयको भिडियो बनाएको थिएँ, कार्यविधि बनाऊ भनेर पठाउने, अब कार्यविधि बनाऊ यसरी यसरी पठाउने भनेर बनाएको थिएँ। त्यो भिडियो तपाईँहरूले राम्रोसँग हेर्नु भएन क्या। मैले त्योभन्दा पछाडिका कैयन भिडियोहरू लगभग 5-7वटा भिडियोहरू चाहिँ यो चाहिँ कार्यविधि बनाऊ, कार्यविधि चाहिँ शरद सिंह भण्डारी श्रम मन्त्री हुँदा बनाएको कार्यविधि डिपी अर्याल श्रम मन्त्री भएपछि यसलाई रोकेर अध्ययन गरेका छन् भनेर चाहिँ मैले भनेको थिएँ। त्यो अध्ययन प्रतिवेदन आइसक्यो, प्रतिवेदन सार्वजनिक गरेन भनेर पनि मैले अलि अस्ति चाहिँ एउटा भिडियो बनाएको थिएँ। साथीहरू नझुक्किनु होला, कुनै पनि अहिलेसम्म कुनै पनि मेन पावरले चाहिँ कोरिया पठाउने भन्ने छैन। नेपाल सरकारको श्रम मन्त्रालयले चाहिँ कोरिया E7 visa भने चाहिँ एकदम स्किल मेन पावरलाई, सिप जानेका, भाषा जानेका, सबै जानेका एकदम स्किल मेन पावरलाई चाहिँ कोरिया पठाउने भनेर एउटा कार्यविधि बनाएको थियो। त्यो कार्यविधि अहिले चाहिँ स्थगित भएर एउटा अध्ययन समिति बनाएर अध्ययन समितिले प्रतिवेदन बनाएर चाहिँ मन्त्रालयमा राखेको छ अरे, मन्त्रीज्यूलाई नै बुझाएको छ भन्ने कुरा छैन। तपाईँहरू नझुक्किनु होला, कुनै पनि मेन पावरले अहिले नेपालबाट कोरिया पठाउन पाउँदैनन्। कसैले पठाउँछु भन्नु भने त्यो अवैध हो है, तपाईँले बुझ्नुहोस्, त्यो वैध होइन। जुन चाहिँ E7 भिजामा अहिलेसम्म चाहिँ नेपालबाट चाहिँ कोरिया गइरहने चाहिँ इपिएस पास गरेर हो। E7 भिजाको चाहिँ केही होला, केही भएपछि म तपाईँहरूलाई अपडेट गराउँछु। तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ मेरो यो भिडियो टिकटकमा हेऱ्यो भने टिकटकको माथि जानु होला, बायोमा जानु होला, त्यहाँ युट्युब छ, युट्युबमा ट्याङ्ग थिचेर चाहिँ त्यहाँ सब्सक्राइब गरिदिनु होला। जतिले यो भिडियो युट्युबमा हेर्नुभयो नि ती साथीहरू चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै खालका रोजगारी लगायत विभिन्न विषयमा चाहिँ नयाँ नयाँ चाहिँ भिडियो ल्याइराख्नेछु। धन्यवाद।